दिने, बजेट दिने, मेरै गाउँठाउँ विकास हुन्न भनेपछि चाहिँ बर्दिया क्षेत्रको कहिले विकास गर्ने हामी युवाहरूले भन्ने कुरा हो। र तपाईँले पनि हेर्न सक्नुहुन्छ यो ढुङ्गा कति एमएम छ होला, यो तपाईँको ग्राभेलमा पर्नेवाला ढुङ्गा हो कि यो तटबन्धनमा हालेर हुन्छ र? यो सरासर नै एउटा बैमानीवाला भ्रष्टाचारीवाला काम भइरहेछ।
दर्शकबिन नमस्कार, तपाईँलाई रेडी स्टार टिभीमा स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 4 स्थित रहेको तपाईँको बेलौली गाउँ। र बेलौली गाउँमा तपाईँको हामीले आएका छौँ। अहिले तपाईँको यो जुन यो तटबन्धन भइरहेको छ, किन भन्दा बर्खा आमको समयमा यो गुलरियाको हकमा बेलौली गाउँ एकदमै तपाईँको एकदमै जुन यो बर्खामको समय एकदमै तपाईँको एकदमै डुबान क्षेत्र पनि भइरहेको हुनाले गर्दा प्रायः जनताहरू एक प्रकारले असुरक्षित पनि भएको हुनाले गर्दा र यही तपाईँको तटबन्धन अहिले बनाइरहेको अवस्था जुन 35 मिटर बराबरको सुनाइमा आएको छ कि 35 मिटर बराबर तपाईँको तटबन्धन गराइरहेको छ। तर दर्शकबिन विडम्बना कुरा के छ भन्दाखेरि जालीको साइज यत्रो छ भने चाहिँ तपाईँको ढुङ्गाको साइज हेर्न सक्नुहुन्छ यो कस्तो किसिमको यो के भन्छन् भइरहेको छ। र यथार्थ सबैभन्दा के बुझ्ने कुरा के छ भन्दा दर्शकबिन यदि गराउनै छ भने चाहिँ राम्रो हो, तर यो हेर्न सक्नुहुन्छ तपाईँको यो ढुङ्गा यसरी यो हालेर तपाईँको यसरी भोलिको दिनमा के अर्थ रह्यो भन्ने कुरा हुन्छ। जुन यो तपाईँको हकमा देखाइरहेको छौँ दर्शकबिन, जुन यो ढुङ्गा पनि तपाईँको निस्किने एकदम अवस्था छ भने चाहिँ यत्रो यत्रो तपाईँको ढुङ्गा यो हालेर भोलिको दिनमा यो त गलतै हो, यो फेरि पनि राखिदिएको छु मैले, गलतै हो। तर दर्शकबिन सबभन्दा बुझ्ने कुरा के छ भन्दाखेरि हो, नेपाल सरकारले तपाईँको भनेको राज्यले तपाईँको पैसा दियो के भन्छ यो ठाउँलाई सुरक्षितको लागि भनेको तपाईँको बजेट त ल्यायो, तर भनेको यहाँ जुन यो काम गर्ने र काम गराउने व्यक्तिले भनेको तपाईँको एकदमै गलत ढङ्गले गरिरहेका छन्। यो तपाईँले हेर्न सक्नुहुनेछ। यो यसमा तपाईँको यो जालीको साइजभन्दा पनि सानो सानो ढुङ्गाहरू छन् भनेपछि यो ढुङ्गाले के भोलिको दिनमा यो जुन गरेको काम के तपाईँको सुरक्षित होला भन्ने छ र दर्शकबिन यहाँ हेर्न सक्नुहुनेछ। यस्तो यस्तो पत्थरहरू यस्तो यस्तो हालेर के काम रह्यो त यो भनेको। र सबैभन्दा विडम्बना कुरा के छ भन्दाखेरि तपाईँको गर्न खोजेको काम त राम्रो हो नेपालको लागि। बर्खामको समयमा मान्छे जुन तपाईँको यहाँ मानिसहरू जुन छन्, यहाँ जनताहरू जुन छन्, जनताहरू तपाईँको यहाँ कुनै पनि एउटा घटना दुर्घटना नहोस् भनेर ल्याउन खोजेको एकदम राम्रो दर्शक। तर यहाँ सबैभन्दा विडम्बना कुरा के छ भन्दाखेरि यो ढुङ्गाको साइज हेर्न सक्नुहुन्छ तपाईँले, के यो जायज होला त? यो के भोलिको दिनमा तपाईँको यो फेरि पनि यो सुरक्षित भइरहला भन्ने छ र दर्शकबिन? हिसाबले कुरा गर्दा तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई देखाइ पनि रहेको छ। हो, एकदमै तपाईँको यो लेभलमा हुन एकदम आवश्यक थियो ढुङ्गाहरू भनेपछि, तर जुन तपाईँलाई देखाइएको छ सानो सानो ढुङ्गाहरू एकदमै यो गलत तरिकाले गलत ढङ्गले गरिरहेका छन् कि जुन एउटा तपाईँको चाँडै छिटो छरितो तरिकाले होस् भनेर। वडा नम्बर 4 स्थित रहेको तपाईँको बेलौली गाउँमा तपाईँको यो ढुङ्गाको साइज हेर्दाखेरि यो वास्तविक ग्राभेल गर्ने तपाईँको हुन्छ एउटा भरेर भर्ने एउटा कार्य रहेको छ भने चाहिँ, तर यो वास्तविकमा एउटा ग्राभेलको लेभलको थियो भने चाहिँ यो जाली लेभलको होइन, जुन तटबन्धनको हिसाबले कुरा गर्दाखेरि दर्शकहरू देखाइरहेको छौँ अहिले पनि। जुन यो हेर्न सक्नुहुन्छ यो यसरी काम गर्न लागि कसरी होला दर्शक पनि, जुन यो हेर्न सक्नुहुन्छ यसरी निस्किरहेको अवस्था छ यो जुन यो यसको सानो यसको तल अझै कति होला यो यस्तो कार्य गरेर कहाँबाट यो के भन्छ यो यहाँ मान्छेहरू कसरी सुरक्षित हुन सक्लान् भन्ने कुरा हुन्छ दर्शकबिन। विडम्बना कुरा के छ भन्दाखेरि यो तपाईँको जुन यो काम जुन एउटा कार्य गरेको छ यो सब यो ढुङ्गाको साइज हेर्न सक्नुहुन्छ, यो कसरी यो राम्रो होला भन्न सकिन्छ दर्शकबिन। यो सबैले एउटा बुझ्ने कुरा के हो र सबैले एउटा बुझ्न आवश्यक छ। जनताको आँखामा एउटा धुलो हालेर जुन यो एकदमै लापरवाही तरिकाले काम भइरहेको छ, यथावत एकदम गलत छ। हो, मैले मान्दछु, अघि पनि भनेर फेरि पनि तपाईँलाई के बुझाउन चाहन्छु भन्दाखेरि नेपाल सरकारले तपाईँको जुन यो स्थानीय स्थललाई र यो स्थानलाई बचाउनको लागि राम्रो एउटा कार्यक्रम ल्याएको हो, तर भनेको यहाँ काम गर्ने र काम गराउने व्यक्तिले एकदमै तपाईँको चरम लापरवाही गरेको हुनाले गर्दा भोलिको दिनमा तपाईँको यहाँको जनता सधैँ सुरक्षित होला भन्न सकिँदैन। जाली तटबन्धन जुन लगाइएको छ एकदमै तपाईँको नीति नियम विपरीत, जुन कि तपाईँको मापदण्ड अनुसार जुन भएको कामभन्दा पनि एउटा बेढङ्गले तपाईँको काम गरिरहेका छन्। तपाईँलाई देखाइरहेको छु दर्शकबिन, यो तपाईँको ग्राभेलमा हुने काम भनेको तपाईँको यो तटबन्धनमा लगाइएको अवस्था छ। शुभ नाम?
मेरो नाम चाहिँ मनोज कुमार चौहान।
हजुर, घर हजुरको?
मेरो घर चाहिँ यही गुलरिया वार्ड नम्बर 4 स्थित बेलौली गाउँ।
हजुर। अनि सर मैले हजुर के सुनाएमा हजुर एउटा युवाको अध्यक्ष पनि हुनुहुन्छ जनमत पार्टीको भन्ने कुरा पनि, युवा अध्यक्ष।
हजुर, म चाहिँ जनमत पार्टीको जिल्ला युवा अध्यक्ष।
अनि सर यो जुन तपाईँको यो ठाउँमा बेलौली वडा नम्बर 4 स्थित रहेको बेलौली गाउँमा तपाईँको 35 मिटर बराबरको तपाईँको जाली भर्ने एउटा तटबन्धन जुन काम भइरहेको छ, के यो एकदमै कतिको जायज अथवा कस्तो होला यो?
हजुर, हाराहारी 9.5 लाखको बजेट रहेछ यो, तपाईँको सिँचाइ अन्तर्गत परेको छ। र विगतमा हामीलाई थाहा थियो कि हामीहरूको पनि गाउँठाउँमा चाहिँ यो कारणले यो ठाउँमा यस्तो यस्तो चाहिँ बजेट आएछ भन्ने चाहिँ हामीलाई थाहा थियो। तर काम चाहिँ राम्रै भइरहेछ होला भन्ने चाहिँ यसो हामीले यसो सोधपुछ गर्दा ठिकै छ भन्दाखेरि हामीलाई चाहिँ त्यस्तो फिल थियो। तर अचानक आज चाहिँ आउँदाखेरि यहाँ हेर्दाखेरि अब जुन हिसाबले तपाईँको तटबन्धनको जाली छ त्यो हिसाबले त्यसमा ढुङ्गो छैन। त्यो त तपाईँहरूले पनि आफै हेर्नुभएको छ होइन, मैले भन्दाखेरि पनि। र कसो भन्दाखेरि यो चाहिँ अब ठेकेदारको लापरवाही हो कि यसमा स्टेटमेन्टै यस्तो हो भन्ने कुरा अहिलेसम्म हामीले खोलेको छैनौँ। पहिला अब यसमा अहिले त काम हामीले रोकेछौँ र आगामी दिनसम्म पनि काम रोक्नै हो जबसम्म यसको स्टेटमेन्ट आउन्न। र ठेकेदार को हुनुहुन्छ उहाँले पनि आफै आएर यसको जवाब दिनुपर्छ। किनकि म त एउटा जिल्ला नेतृत्व गर्ने व्यक्ति, जब मेरै गाउँ ठाउँ मेरै जब विकास राज्यले पैसा दिने बजेट दिने मेरै गाउँठाउँ विकास हुन्न भनेपछि त बर्दिया क्षेत्रको कहिले विकास गर्ने हामी युवाहरूले भन्ने कुरा हो। र तपाईँले पनि हेर्न सक्नुहुन्छ यो ढुङ्गा कति एमएम छ होला, यो तपाईँको ग्राबेलमा पर्नेवाला ढुङ्गा हो कि यो तटबन्धनमा हालेर हुन्छ र? यो सरासर नै एउटा बेइमानीवाला भ्रष्टाचारीवाला काम भइरहेछ।
अनि तपाईँको यस्तै काम यदि भइराख्ने भने तपाईँले काम यो गराएको दिने अवस्था हुन्छ कि अथवा के गर्ने अवस्था हुन्छ?
नै, अब यो काम चाहिँ हामीले बिहान पनि लेबर लगाएर काम भइरहेछ। हाम्रो यसो आउँदाखेरि हेर्दाखेरि यो काम जितै बुझ्यो नि, त्यही भएर लेबरहरूलाई आफ्नो आफ्नो घर जानुहोस्, स्टेटमेन्ट कहाँ छ यसको स्टेटमेन्ट लिएर आउनुहोस्, हाम्रो पनि हेरौँ त्यसमा के छ कसो छ।
अनि तपाईँको स्टेटमेन्ट तपाईँले माग्दाखेरि अहिलेसम्म किन ल्याएको छैन त?
अहिले चाहिँ ठेकेदार कहाँ हुनुहुन्छ भन्ने केही थाहा छैन। जो यहाँ काम गराउने जो हुनुहुन्थ्यो ठेकेदारको तर्फबाट, उहाँलाई भन्दाखेरि स्टेटमेन्ट हामी ल्याएर आउँछौँ अनि काम गर्छौँ भन्ने कुरा भइरहेको थियो। ठिकै छ, स्टेटमेन्ट ल्याएर आउनुहोस्, हाम्रो पनि हेर्छौँ। यस्तो त यो भ्रष्टाचारी त गर्न मिलेन नि त।
मैले हजुरलाई सानो मैले एउटा अनुरोध गर्न खोजेँ, मैले जस्तो नेपाल सरकारले ल्याएको एकदम ठिक हो होइन, यो विकासको लागि जुन एकदमै तपाईँको डुबान क्षेत्र बढी भइरहेको हुनाले गर्दा बाटोघाटो भत्किने अवस्था भएको हुनाले गर्दा त्यस कारणले यो स्थानलाई बचाउनको लागि नेपाल सरकारले ल्याएको एकदम ठिक हो।
हजुर हजुर, हो,
तर नेपाल सरकारले यदि यो एस्टिमेट जुन यो जालीको साइजभन्दा पनि यदि तल एस्टिमेटमा यदि गरेको रहेछ भने के त्यो ठिक होला त्यो?
होइन यो गलत हो। त्योभन्दा किन हामीले तटबन्धन गराउनु पर्यो? ल्याउनुहोस् त्यो जेसिबी निकाल्नुहोस्, लिएर जानुहोस्, हामीलाई चाहिएन तटबन्धन। जब हामीले आफ्नो सुरक्षाको लागि त्यो गर्ने, जब सुरक्षै छैन भनेपछि त के फाइदा भयो त्यो तटबन्धन गराएको? निकाल्नुहोस्, त्यो पनि हाम्रो यसमा हाल्नै दिन्नौँ, हाम्रो यो तटबन्धन हुनै दिन्नौँ, लैजानुहोस्। त्यति एमएम छ, 35 फिटको यो हो भनेपछि 35 फिटमा कति एमएमको ढुङ्गा हो, कति एमएमको जाली हो, त्यो पहिला चाहिँ प्रष्ट हुनु पर्यो, त्यसपछि यसमा काम सुरु हुनु पर्यो। नै त यो गाउँले, यो गाउँवासीहरूले छोड्ने छैनन्, यो काम हुने पनि छैन।
तर यहाँ त अब के सुनिएको छ भन्दाखेरि जो अब यो गुलरिया नगरपालिकाको हकमा सबभन्दा ठुलो एउटा यो डुबान क्षेत्रमा परेको एउटा सबभन्दा ठुलो बस्ती छ एउटा बेलौली गाउँ है, बेलौली गाउँ
हो बेलौली गाउँ। किनकि विगतमा बाढी आउँदाखेरि यहीँ यही खोलाबाट पानी हुँदा जाँदाखेरि तपाईँको यही बेलौली गाउँ हुँदै हुँदै यो तुलापुर जाँदै बाढी चाहिँ यसैबाट लाग्यो।
यसैबाट आएको होइन।
हो
अनि भन्छ तपाईँको वर्षौँपछि, धेरै वर्षपछि बल्ल तपाईँको एउटा तटबन्धन ल्याएको छ, त्यही पनि जम्मा यो 35 मिटर है।
हो, 35 मिटर।
नेपाल सरकारले बल्ल तल्ल भनेको यहाँ 35 मिटर तपाईँको हालिदियो। त्यही पनि अहिले बल्ल तल्ल परेको यो तटबन्धन त्यही पनि एउटा असुरक्षित तरिकाले तपाईँको यो कार्य भयो, एउटा काम भइरहेको छ भनेपछि यसलाई तपाईँले के भन्न चाहनुहुन्छ आम दर्शक अथवा आम एउटा नागरिक र सरकार समक्ष भनेको तपाईँको यो जानको लागि?
नदी अधिग्रहण भइरहेछ, यसकोमा तपाईँको के छ भनाइ भन्नुहोस्।
मैले चाहिँ के भन्ने खोजेँ भन्दाखेरि तपाईँलाई आउने दिनमा राज्यले चाहिँ बजेट हाल्ने, भ्रष्टाचारीले चाहिँ भ्रष्टै गर्ने। र विगतमा तपाईँले हेरिरहनु भएको छ होला, पूर्व मन्त्री, पूर्व तपाईँको सङ्घीय संसद, उहाँको चाहिँ घरको पछाडि चाहिँ तटबन्धन हुने। यो चाहिँ आम जो सर्वसाधारण छ उहाँलाई चाहिँ 50 मिटर चाहिएछ भने तटबन्धन, उहाँलाई चाहिँ 20-25 मिटरको तटबन्धनको बजेट पर्ने, त्यही पनि यो तपाईँको वर्षौँ वर्षपछि। र हुने खाने मान्छेहरूलाई हुने सोच छ, नहुने खाने मान्छेलाई केही पनि छैन यो नेपालमा।
अब मैले हजुरलाई अन्तिममा राख्न खोजेँ, मैले जुन यो तपाईँको एक प्रकार नदी पनि एक प्रकारको जुन यो अतिक्रमण जुन भइरहेको छ यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
हो, यो विषयलाई अब स्थानीय सरकारले र वार्डले चाहिँ यो विषयमा हेर्नुपर्ने, असित ध्यान आफ्नो पुऱ्याउनु पर्ने हो। किन हो कसो हो भन्दाखेरि भोलिको टाइममा हाम्रो सानो सानो हुँदाखेरि यही टाइममा चाहिँ पानी यसमा रेगुलर हुने हो। अहिले चाहिँ पानीको पनि त्यही मात्रा छ।
केही छँदै छैन। र जसले पनि त्यसमा अब आफ्नो खेतीबारी गरिरहेछन्, अब त्यो चाहिँ स्थानीय सरकारले बुझ्नुपर्ने कुरा हो, कसरी के गर्नुपर्ने हो भन्ने।
आम अब यो सबै जनताहरूलाई एउटा सचेत गराउनु तपाईँ एउटा बर्दिया जिल्लाको जनमत पार्टीको एउटा युवा सङ्घको अध्यक्ष हुनुहुन्छ भनेपछि आम यो समस्त एउटा तपाईँको बर्दियावासी र जति पनि जनताहरू हुनुहुन्छ यस्तो काम गर्ने र यस्तो घिनौना काम गर्ने र यस्ता जनताको आँखामा छली गरेर काम गर्ने एउटा आम यो सबै जनतालाई सतर्क गराउनको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले के भन्न चाहेँ भन्दाखेरि राज्यले बजेट हाल्ने हो, हाल्छ, लेकिन काम भनेको विकास भनेको जनतालाई चाहिने हो। त्यो जनताले भरपुर भएर के बुझ्नु पर्यो भन्दाखेरि त्यो राज्यले पठाएको बजेट हो, राज्यको भन्ने सोच गर्ने होइन, त्यो हाम्रोको लागि हो, हाम्रो पैसा हाम्रो बजेट हो, त्यो भनेर आफै हेर्नु पर्यो, आफै खट्नु पर्यो। म यो भन्न चाहेँ बर्दियावासी जनताहरूको लागि।
हस्, धन्यवाद।